कस्तो कायर भएको आएको।
को?
म दुई सय हानिदिएको त्यसलाई त्यही।
चल झूठा।
ओ, यिनीहरू यहाँ सुन, यिनीहरू दुइटा आए होइन, म तिनीहरूलाई छुट्याउँदै सम्झाउँदै थिएँ, के भनिरहेको थियो, मैले सपनाको कुरा गरेँ हो रे।
के तैँले दुई सर्ट खाएको कि हाने हो?
हाने हो। त अर्काको बुढीको कुरा गर्छस् भनेर। हो, लास्टमा के भन्दै थियो थाहा छ? अनि म रोसिकालाई पनि माया गर्छु, रोसिकालाई आफ्नो बुढी बनाउँछु भन्दै थियो, के भनिस् भनेर।
के?
अनि आएको।
म त पत्याउँदिनँ।
अनि मैले
त्यसले जसलाई नै बुढी बनाउँछु भन्ने भन्यो होला।
त्यसले ट्राई गरे हो क्या यहाँबाट ननिस्किनलाई?
हो कि त भन्नु।
त्यसलाई
त्यस्तो के भन्नु
छोड
डाइरेक्ट मलाई भन्ने हो त त्यस्तो।
हामीलाई मतलबै छैन।
गराउनको लागि त्यस्तो गरे हो।
मैले हानेर आएको छु त्यसलाई, खतरा, दुई सय त यस्तो प्याङ्की गर्ने हानेर।
खाएर चाहिँ आयो होला।
मलाई खानु जस्तो लाग्छ।
अँ, हेर्दा त्यही लाग्छ।
छोड त, म एकचोटि हानेर आउँछु।
मैले सम्झाएर पढाइदिएँ क्या तेरो बा।
यति भयो भने जति बेला नि झगडा गरेर हाना।
मैले सम्झाएर पढाइसकेँ।
डेन्जर रहेछ यार, कति डेन्जर रहेछ यार।
मैले सम्झाएर सम्झाएर हानेर।
बाई बाई, बिकु।
होइन, मलाई भन्यो भने त्यसले त्यो वर्ड मलाई भन्ने होइन नि त।
त्यसले पराउँछ अरे।
तेरो बुढीलाई
ए, सरी।
मैले त बिहानै भनेर आएको।
त्यो मन भन्दैमा।
रविनालाई मन पराउँछ अरे।
रविनालाई मैले मन पराउँदैन, त्यसलाई
होइन, एकचोटि भन्यो त्यो ठिक छ, दुईचोटि भन्यो ठिक छ, बार बार भनेको थियो क्या, रिस उठेर ठिक हुँदैन।
मन पराउनु is okay, तर हामीले मन नपराए भइहाल्यो नि।
यस्तो नि त।
डेटिङ सो हो, त्यसले पनि ट्राई गर्न पाउँछ भने भनिदिन्छु म। त्यसले नराम्रो केही छुयो केही गर्न चाहिँ पाउँदैन भने बोल्न त पायो नि त, नबोल्ने त घरमा गएर बस्ने सबैजना।
त्यही भने।
सोमा किन आउने? बस यस्तो, that is also okay, म्याग्नीको aggression also okay, but पिट्न जाने त that is not valid.
अँ, हो, त्यो चाहिँ हो, मैले पनि त्यही भन्नु खोजेँ।
मेरो गर्लफ्रेन्डलाई कसैले बोल्न खोजे म मान्छे पिट्दै हिँड्नु, त्यो त मिलेन नि त।
के भनेर एक्ज्याक्टली के भनेको थियो?
रिस उठ्न normal हो।
रिस उठ्नुको रिजन चाहिँ के थियो, के भनेको थियो
सही आयो, आएर मसँग राम्ररी बोलिरहेको थियो होइन, राम्ररी बोलिरहेको थियो। बोल्दा बोल्दा अनि के अरे, लेक्सीसँग म उयो के अरे माया गरेको सपना देखेँ भनेर भन्यो।
कस्तो माया?
बिहे गरेको क्या मैले सुने।
सुन्न, सुरुमा त्यो भन्यो।
माया गरेको मतलब?
त्यही मैले पनि अब पोजिटिभली लिइनँ, मैले नेगेटिभली लिएँ, सिधा घाँटी निक्लेर टसाइदिएँ होइन। अनि सपनामा देखेको सरी सरी भन्यो, ल ठिक छ, अब बोलिस्, अब झुकेर पनि नबोल भनेर भने। अनि त्यो पछाडि ठिक म आफ्नो चोर्समा लागेँ होइन, आफ्नो काम गर्नु थालेँ। काम गर्दा गर्दा अनि फेरि आएर के अरे, बिहे गरेको देखेँ भनेर भनौँ, नानी जन्माएको यताउता। ल, ठिक छ, त्यो पनि ठिक छ, म चुप लागेर सपना देख्नु पाइन्छ, अवश्य पाइन्छ, तैँले लाइन हान्नु पनि पाउँछस् होइन, ठिक छ। थर्ड अबलमा आएर तँ त कान्छा बुढा हो, म जेठा बुढा हो भन्छ मा कसम।
त्यसको फुस्किया हो कि के हो दिमाग चाहिँ?
अनि के भयो भयो।
न त्योसँग म एक दिन बोलेको छु, न त्यो मान्छेलाई मैले मजाले चिन्छु। त्यही किचनमा जाँदा झट्टा झुट्टा झट्टा झुट्टा देखा हो, कहिले पनि बोल्या पनि छैन। अब बुढी भयो त्यसको पहिलो, ए बाबा।
ए, बोल्दै नबोलिकन बुढी भनेर भइहाल्छ नि।
तैँले किन हानिस् तैँले? के खाएर आएको तैँले?
कसले? मैले के कहाँ कहाँ?
रविनालाई नि मन पराउँछ अरे।
मन पराउनु मैले त्यसलाई।
अब राम्रो केटीहरूलाई मन पराउनु पाएन त, केटीलाई केटाले मन पराएन भने त्यो केटी नै केटी नै होइन नि। अनि कस्तो कुरा गरे? जे पायो त्यही बोल्नु चाहिँ भएन।
ल, मलाई के भने?
त्यसले कसलाई मन परायो भन्ने मतलब होइन कि आफूले।
त्यही भने।
अब रोसिकालाई मन परायो भने मलाई केही प्रब्लम छैन। अब रोसिका नि उतातिर लाइन दिन थाल्यो भने तब मलाई प्रब्लम हुन्छ।
एक्ज्याक्टली, मैले पनि त्यही भने। मन पराउनु is not big डिल।
तर होइन, म्याग्नीको right हो, किनकि म्याग्नीलाई अब उसकै अगाडि भइरहेको छ मेरो बुढीलाई यो त्यो यो त्यो त्यो भनेपछि त कान्छो बुढा चाहिँ रिस उठ्छ त्यो त हो। त हाना हान्छ नगर सल्युसन होइन भन्ने लाग्छ मलाई।
झन् झन् यसको बुढा केही भनेको छैन, यो आफू जङ्गेर आएको।
छुटाउन गएको होइन, म त छुटाउन गएको होइन त।
सिधै खाएर चाहिँ आयो भन्नु नि।
म खाने जस्तो देख्छस्?
तर ब्राउनले त हान्छ होला, मनदीपको दुईजना हान्छ।
म मान्छे मात्रै दुब्लो हो क्या।
चस ट्यापले चस।
खतरा हान्छ।
जसले नै भन्छ, जसले पनि भन्ने त्यो, जसले नि म मान्छे मात्रै दुब्लो तर मान्छे लास हानिदिन्छ भन्नु भन्छ। ब्राउनको ज्यान तिम्रो हेर न।
ब्राउनको
ब्राउनको मसल पावर मसलमा हुन्छ, हड्डीमा हुँदैन।
यसलाई त यसलाई त मैले सक्छु कि।
आइज नि त।
ए आइज ल खेल।
हान्ने।
रोसिका।
ल, हेर त।
अनि हान्नु म ढेकाल्छ अनि।
तिमीलाई हाल्न झगडा पर्छ, यसको मेरो झगडा पर्छ।
एउटा कुरा क्या कस्तो भएको थियो भने ऊ हाइपरमा उसले के के भने लाइक माया गरेको सपना अलिक डबल मिनिङ बोले जस्तो लाग्यो मलाई।
मैले बुझेँ, नेगेटिभ पाराले भने बुझेँ मैले।
त्यो नेगेटिभ पाराले भने त्यसले फिजिकली के समथिङ भन्ने टाइपले भन्न खोजे होला, बट म्याङलाई चाहिँ अलिकति यहाँ बस्दा बस्दा त्यो उयो पनि भइसकेको छ, फ्रस्ट्रेसन यस्तो उस्तो अब हुन्छ नि भइसकेको छ। अनि त्यो कसैले केही बोल्दा पनि चिक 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 लाग्छ नि घरिघरि। अनि वाहियात कुराहरू गर्दाखेरि चाहिँ हात उठाउन खोजा होला मेबी, बट ठ्याक्क टाइममा पुग्यो। म चाहिँ पानी खानु जानु पऱ्यो भनेर गएको, पुरा फाइको पर्दो रहेछ भित्र त।
ल यो मुसु मुसु हाँसिरहेको, ल पिटा खाएर
त्यो पिटा खाएको त हेर्नु न, घाउ हेर्नु न यहाँ।
यो एङ्गल बसेर हेर न, एङ्गल यो बसेर हेर न, पिटा खाएर दुखेर ढाड दुखेर अड्काउँछ नि।
ब्राउन आउँछ भने डराएर ढोकापट्टि हेरेको त्यसले।
ए, यिनीसँग म कुरा गर्नु ब्राउन।
यसले गाडी यसले पिटा खाएको यहाँ हेर्नु न, यहाँ दाग छ त्यहाँ।
यो दाग अहिले तर त्यो भर्खर आज भर्खर आँखा खुलेको जस्तो लाग्यो।
यसको त मुखभरि दाग छ।
ए।
पहिला चाहिँ कहाँ अन्ध भइथिस्?
कहाँ म यस्तो लुरो केटाहरूलाई हेर्दै बस्छु त।
नहेर्नु, तँलाई चाहिएकै मोटो हो, लुडो त कहाँ चाहिन्छ मोटो।
यस्तो खाइलाग्दो चाहिएको उसलाई।
मलाई पनि खाइलाग्दै मनपर्छ तर।
खाइलाग्दो मोटो
मलाई त लुरे केटा मन नै पर्दैन भन्नुपर्छ, त्यो बास जस्तो।
मन पर्दैन भने छोड्दैन त, किन
हड्डी नै हड्डी हुन्छ।
ल परे जस्तो छोड्दैन त भन्छ त।
मेरो कुरै नगर भन्नु खोजेको।
ए अँ।
मन्दिरमा त रिसै गरे होइन मुसिकाले होइन?
अँ, दुईचोटि हौ, दुईचोटि।
जे जस्तो भयो नि, पहिला रिलेसनमा बसेको जस्तो भयो, त्यसो मेरो एक्स हो नि त।
को? सबै एक्स हुँदो रहेछ यहाँ।
मान्छेलाई पनि जतिखेर मैले प्रपोज गरेकै हुँदो रहेछ, फेरि प्रपोज बोल्न गयो कि
अब
एक्सक्युज मी, यसले मलाई के भनेको?
तर मैले मन्दिरबाट चाहिँ हेरेको है, शरीरले थर्काएर गयो, यो केटी यस्तो रुइरहेको थियो साइडमा। त्यो त म कहिले बिर्सिँदिनँ। त्यो बेला मेरो अगाडि शरीरले गरे म के हालत गर्थेँ?
त्यही।
मेरो अगाडि मेरो केटीलाई कसैले म के हालत
त पनि थिइस् त त्यतिखेर, त पनि मेरो सपोर्टमा थिइस्। मैले तैँले पनि के भन्दैस्, यो तेरो एक्स होइन, एक्स होइन भनेर भनेको थिइस् त, याद छैन तँलाई त्यो कुरा?
कहिले? मैले शरीरतिर नै यसको कुरा गरेको त घरमा सुन्दाखेरि।
कहाँ घरमा?
शरीरले पिट्ला जस्तो गरेर तँ साइडमा रुइरहेको थियो, रुन्छे।
म रोएको थिइनँ ल।
टाउको रोएको थिइनँ,
म टेन्सनमा थिएँ तर बाउ।
हो, टेन्सनमा भयो भने रुने होइन ब्रो। हो, रुन्छे। के प्रब्लम? आफ्नो केटीलाई सम्हाल्न सक्दैन, त्यो प्रब्लम हो यो। म त सम्हाल्छु हेर।
बुझ्न गएको थिएँ म,
हो, फेरि कर, तर कर्नु भाइ केही आउँदैन तँलाई, कर्नु भाइ।
बुझ्न गएको भाइ, त्यो म
छोड्नु न त।
अनि के
त्यो त किन उठ्नुपर्छ त?
मैले खालि पोइन्ट गरेको हो।
जोड दिइरहेको यार।
तँसु दुईजना हानिदिन्छु भाइ, आइज।
आइज न, आइज।
दुईजना हानिदिन्छु। ल ब्रो, ल। सोबाट बाहिर खेल्छस्, सोबाट बाहिर बक्सिङ खेल्छस्, युएफसी खेल्छस्, ल वान अन वान, ल।
सोबाट बाहिर सोबाट बाहिर नि खेल्छु।
बनाइदिन्छु, ल। सोबाट बाहिर भनेको ल।
सोबाट बाहिर पनि खेल्छु। डराउँदिनँ क्या? डराउँदिनँ त्यो ज्यान छ भने डराउँछु भन्छ।
हो, ज्यानसँग सक्दैनस्।
त्यो ज्यानसँग डराउँदिनँ भाइ। तँसँग केही सुन।
एउटा सुन। तँ जस्तो बच्चा जस्तो कुरा गर्दिनँ कि बाहिर भेट ल।
बाहिर भेट्छु ल।
सो भेट।
तँलाई पनि भेट्छु ल।
असली सो भेट न मलाई भनेको त।
भेट्छु।
वान अन वान खेल्ने।
ल,
के बक्सिङ खेल्छस्?
बक्सिङ सक्सिङको कुरा सिङ्गल सिङ्गल खेल्छु।
ल, सिङ्गल सिङ्गल त भनेको युएफसी खेल्छु, आइदर एमएमए खेल्छु ब्रो। ग्याङ ग्याङ खेल्यो भने लिएर आइज, तेरो पठाउ लिएर आइज ब्रो।
ज्यानसँग कुरा नगर भाइ।
भाइ, प्रोफेसनली डक्टर हो
त्यसमा मलाई मतलब भएन क्या।
जमाना मान्छे हान्ने ब्रो, अहिले सुत्रेको।
मतलब भएन क्या भाइ, बुझिस्?
ब्रो, ब्रो, यति मान्छे चिनेको छु कि 5000को रक्सी खुवाएर कसैलाई गायब बनाइदिन्छु भोलिको भोलि।
नबोल,
5000को रक्सी खाएर गायब हुन्छ।
तेरो खति 5000 छैन ब्रो।
तेरो
5 दिन म 10 मिनटमा बनाइदिन्छु ब्रो। जस्तो मान्छे यति गायब गर्छु।
सम्झिने, यहाँबाट गर।
रुन्छ, कहिले रुन्छ?
यहाँबाट गर, यहाँबाट
होइन, होइन।
के भनेर यहाँबाट गर। सम्झिने भाइ, सम्झिने, तैँले गायब बनाएर त।
रेड आइसको बिल्डर हालेर रु भाइ। रेड आइसको बिल्डर हालेर। एक्ज्याक्टली। चुप लागेर बोल।
बाघ हो।
के आउँछ हो।
बाघ हो।
ए, के आउँछ? गर्न सक्छ के? न लाइफमा के गर्नु सक्छ, न के गर्नु
गर्न सक्छु, धेरै अगाडि गरेर देखाइदिन्छु।
हेरौँ ल। तेरो त इज्जत क्लब ड्राइभर बनेर, क्लब ड्राइभर बनेर देखाएको। क्लब ड्राइभर बनेर देखा। म त हो छु। मैले कमाएको छु। कमाएको छु। है, नदिएको। तिम्रो लेभलै दियो, ब्रो। अब आउँछस् नि। हो। हो। ए, छुसको आम्मा कसम हाल्छु।
म नि हाल्छु, मेरो
ल, आइज न। ब्रो, गायब बनाइदिन्छु जस्तोलाई।
के भएको?
जिस्काउँछ बुच्चीहरू।
गाइस, के भएको?
कहाँको कुरा लिएर कहाँ जोडेर होइन, किन जोड्नु पर्ने मेरो कुरा?
तँ पनि अलिक बढी पनि बोलिरहेको छ भाइ।
एउटा इन्सिडेन्ट ल, तेरो बारेमा नआउने, घरमा गएर बस्नु, किन आउनु सोमा?
तेरो बारेमा कुरा
भयो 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 भयो, अब भयो।
खतरा हो ल, खतरा हो ल,
ल ल भयो,
तिमीहरू खतरा खेलाडी रहेछ।
दुईजना खतरा ल, दुईजना खतरा ल।
दुईजना खतरा लु।
यो भन्दा म खतरा हो। हो भाइ, के? ए, म एउटा कुरा भन्दैछु कि म सबै भन्दैछु।
ए खतरै हो, त्योभन्दा खतरै हो, त्योभन्दा खतरै हो म,
के?
खतरा हो, लु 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 खतरा।
त्योभन्दा खतरै हो।
हो, तिमी दुवै खतरा हो ल।
खतरा चिच्याउन म खतरा हो।
चाहिने
एउटा कुरा भन्छु, म घमण्डी छु कि?
प्रोफेसनल डक्टर हो म,
हो, आएको छु।
डक्टर हो म।
जति बेला
दुनियाँलाई भन्नु पर्दैन म डक्टर हो भन्दै यिनीहरूलाई।
ल पालि बोल्नु त। जब त छ्याङ खाएर बाटोमा ढल्दैछु त्यति बेला म मिहिनेत गरेर पढ्दै थिएँ, त्यही भएर म घमण्डी छु।
ए
तर मैले मेहनत गरेको छु।
तँलाई त छ्याङ छ्याङ टाइममा मेरो स्थिति हेरेर कुरा गर्ने म।
बाघ हो मलाई के हो त?
बाघ हो मलाई, तेरो बाघ हो मलाई,
हेर, म किन हेर्ने? मासु मासु खान्छु चाहिँ अहिले अग्रिमेन्टले गर्दा मात्रै भाइ।
बाघ हो।
ओए
ए जेसका
म पढिरहेको छु।
ए बाटो
आइज, आइज ब्रो, आइज। हो घन्टा
गयो ल।
ए वाहियात कुरामा झगडा गरी बस्छ यार।
यहाँ कोही सानो होइन, कोही ठुलो होइन, आफ्नो ठाउँमा सब खतरा हो, सबलाई रेस्पेक्ट गरौँ एकअर्काले, त्यति नै हो है, हल्ला नगरौँ।
होइन, यसो मलाई कसरी के म सुन्दिनँ, म कसैको सुन्दिनँ, मैले पहिला भने।
हो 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 ल, सब खतरा हो कि, अब छोडिदिनु, हल्ला नगरौँ कि, धेरै हल्ला भइसक्यो।
चाहिने नचाहिने कुरामा
हो, हल्ला नगरौँ।
म त पिटाउँछु ब्रो,
झगडा बस्यो।
हो, मिलेर बसौँ।
अग्रिमेन्टको कुराले मात्रै गर्दैन, म त यस्तो बुझिहाल्छ त कति पिटिन्थेँ।
हो ल ल, ठाउँमा सब खतरै हो कि अब कुकुरको पनि इलाका हुन्छ होइन, झन् मान्छेको झन् के नहोला, सबै हिरो हो कि
कुकुरको इलाका त म त बाघ हो कि म घमण्डी छु कि मैले मेहनत गरेको छु नि त।
I know. Leave it.
कमाएको हो मेरो घमण्ड, बोलीले हुन्छ।
ओ ब्राउन, ओ मिस्टर ब्राउन, कहाँ सुतेको तपाईँ मेरो ठाउँमा? ब्राउन, ओइ केटी उठ त, को सुते हेर त बिचमा। सलिना यहाँ हेर न को सुते मेरो ठाउँमा सुत्दै हेर त, कति निदाएको र।
भनेको
ओइ उठ न, उता हेर न को सुते मेरो ठाउँमा।
गर नि त, अनि उसलाई भन, मुस्कानलाई गएर भन।
तिमी दुइटा अँगाल हालेर सुत्यो भने हेर न। उठाउ त तिमीले, तिमीले उठाउ न।
छोडिदियो, म सक्दिनँ यार, अति भयो, अति भयो कि फेरि।
उठाउ उठाउ न।
सक्दिनँ म भनेको, मलाई न्याङ्गे नगर है, मलाई रिस उठ्छ।
अब मिस्टर ब्राउन कहाँ सुतेको तपाईँ? मुस्कान को सुते हेर न।
ए मिस्टर ब्राउन कहाँ आएको?
यिनीहरू कस्ता खाने, उठ्दै उठ्दैन। उठ न भनेको सलिना।
मलाई टाउकोमा यस्तो न्याङ्ने नगर है, मैले भन्दैछु।
म कहाँ सुतौँ त अनि?
उता गएर बिचमा गएर सुत।
ऊ केटासँग गएर सुतम।
उसको माथि
तिमीहरू सुत्यो, म त सुत्दिनँ, जाऊ। तिमी सुत्यो हेर केटासँग। ब्राउनको बिच्चा, ब्राउनलाई तिमी दुईटी केटी भएर के अरे ब्राउनलाई बिच्चामा राखेर सुत्यो अब।
त्यो आएको हो मलाई, हामी कहाँ हो त्यसकोमा सुत्न?
अनि भन नि त, अनि पठाउनु त उसलाई। उठाउ।
कहाँ बिचमा आएर सुतिरहेको भनेको?
छेउमै छु म। ओइ नहान्न।
के गरे हो?
यस्तो पनि हुन्छ केटीको रुममा आएर किन सुत्नुभएको तपाईँ? जानु कि उठेर उता आफ्नो ठाउँमा जानु।
कति हान्यो क्या दिनदिनै यार मलाई।
आफ्नो ठाउँमा जानु। मुस्कान मनपर्छ भने मुस्कानलाई लैजानु।
ओइ, सलिनले उता
सलिना मन पऱ्यो भने सलिनालाई उठाएर लैजानु न बरु।
सलिनले मेरो बिस्तरभरि पानी हालेको छ, म भुइँमा सुत्दैन आज चिलाउँछ।
जो केटी मनपर्छ उसलाई लिएर जानु कि उठाएर तपाईँ जानु। को मनपर्छ भन्नु त कि दुइटैलाई लैनी हुन्छ।
उसले मलाई के भन्छ, मन किन सुन्छ भनेर म जिस्किँदै रहेको थिएँ, हामी हाँसिरहेको थियो, जिस्किरहेको थियो, अब यसलाई पिट्यो उसलाई पिट्यो।
अलिक एग्रेसन टाइपको छ क्या।
हो त्यो इन्सिक्योर हुन्छ आफ्नो काम। सुन, मभन्दा वेल डुइङ चाहिँ मेरो गल्ती होइन त्यो, राइट? अनि त्यसले जुन कुरा नि त डक्टर यो त्यो भनेर भन्छ नि, बेला बेला हेरेर त डक्टर बोका डक्टर भनेर भन्छ होइन, त्यति बेला चाहिँ प्रोफेसनमा गयो अरे, अब मैले भन्दा चाहिँ भयो अरे, के भयो? म पनि भन्छु एउटा कुरा म भन्छु कि सबैले घमण्डी छ, घमण्डी छु किनकि मैले मेहनत गरेको छु। मैले 6 वर्षसम्म रुई कराई गरेर अर्को आफ्नो आमा बाउसँग टाढा बसेर कति मेहनत गरेर म त्यो इन्डिया जस्तो ठाउँमा यस्तो गाउँ जस्तो एरियामा बसेर मलाई थाहा छ कति रोएको छु म। डिप्रेसनमा गएर 6 महिनासम्म बसेर, फर्स्ट इयरमा 6 महिना डिप्रेसनमा गएर रोई कराई गरेर मलाई फिर्ता आइज कि आइज भन्दा नि म गिभअप गर्न सक्दिनँ, मान्छेले के भन्छ, मैले हात हालिसके सक्दिनँ भनेर त्यति सबै गरेर अहिले म प्राउडली भन्छु किनकि मैले 6 वर्ष दिएको छु। जब सबैजना ट्रेकिङहरू गइरहेको थिएँ नि, हुन्छ नि +2 पछि सबैजनाको हुन्छ नि ट्रेकिङहरू जाने, त्यति बेलामा म इन्डियामा गएर बसेर पढेर बसिरहेको थिएँ त्यति बेलामा। किन भन्दाखेरि पढ्न नै सजिलो छैन होइन। ल त्यति बेला पनि मलाई यस्तो लाग्यो अँ फाइनेन्सियल एकदम वेल डन छ होइन, त्यहाँ पैसा भएर पनि केही हुँदैन, केही भएर हुँदैन क्या। त्यहाँ गएर आमा बाउको माया छैन, केही छैन। अब विदेशीहरू कस्तो हुन्छ होइन, सबै हाम्रो यहाँको साथीभाइ जस्तो त हुँदैन नि त। त्यसलाई म रातभरि रोएको छु क्या। एक्जामको एक दिन अगाडि अब के के फ्यामिली इस्युजहरू मेरो पनि त हुन्छ नि त, त्यो कुरा सम्झेर अब घरबाट आइज भनेर चाहिँ के भने त्यो सबै ट्याकल गरेर मैले आएको छु त्यति बेला। अहिले आएर हेर्दाखेरि अँ यो घमण्डी चाहिँ छु, तर त्यति बेला जब म रुई कराई गरेर बसेँ सबजना रमाइलो गरेको थिएँ नि, त्यसलाई म मेहनत गरेर मेरो जवानी मैले फ्यालेको छु कि होइन। मेरो 18 वर्षदेखि लिएर 24 वर्षसम्मको 6 वर्ष मैले फ्यालेको छु, जुन गोल्डन एज हुन्छ नि सबैको, करियर बनाउने यो त्यो त्यो भनेर हो, त्यो मैले फ्यालेको छु क्या। त्यहाँ गएर इन्डियाको एउटा गाउँ जस्तो ठाउँमा बसेर, हुन त बेङ्गलोरको बसेर आउटस्कर्ट गाउँको, त्यहाँ गएर बसेर यति मेहनत गरेर बसेको छु कि मैले त्यहाँ रुई कराई कति गरी गरी खाना नमिठो, न दाल भात पनि नमिठो पाउने, त्यति पनि नपाउने ठाउँमा त्यो खाएर बसेर कति गरेको छु, त्यहाँ कति हेपाइ खाएर बसेको छु मलाई थाहा छ नि। अहिले आएर भन्छु घमण्डी म छु, म छु, किनकि मैले कसैसँग मागेको होइन, मैले कमाएको छु, रुई कराई गरेर झगडा गरेर मेहनत गरेर पढेर दुनियाँभरि गरेर मैले कमाएको।
फाल्तुमा कसैलाई मागेर मैले 10 रुपियाँ दिएँ त भनेर राखेको, मैले 10 रुपियाँ घमण्ड गरेको होइन, मेहनत गरेको छु, म गर्छु घमण्डी। र घमण्डको कुरा भन्दा पनि कसैले केही कुरा निकाल्छ म भन्छु। मलाई बोका डक्टर त डक्टर भएर यस्तो भैँसीको डक्टर इन्जेक्सन हान्छ दुनियाँ थरी भन्दा म त्यो चाहिँ प्रोफेसनली भएन, त्यो चाहिँ त्यसमा ठिक छ। अब मैले उसलाई प्रति उसलाई गल्ती भयो, बोल्ने ठाउँ केही छैन
Leave it. Yeah.
होइन, हेर्दाखेरि राम्रो देखियो लागि छ, लाइफ राम्रै छ, अहिले राम्रो छ, म खुसी छु। म जहिले पनि आफ्नो लाइफमा खुसी थिएँ, म स्ट्रगल गरेर रुई कराई गर्दा पनि म खुसी थिएँ, अहिले पनि खुसी नै छु। एउटा आफ्नो आमा बाउलाई प्राउड बनाएको छु नि त, एटलिस्ट जे गर्नु भए पनि। आमा बाउले पनि अलिकति आउँदाखेरि छोरा डक्टर हो भन्दा पनि मान्छेले सर सर भनिदिन्छ, बाटोमा पेसेन्टहरूले हुन्छ, मलाई कति सन्चो भएको त्यो फिलिङ मलाई मन परेर हो क्या। एन्ड it's not about यताउतिको कुराहरू, मेरो आफ्नो पर्सनालिटी पनि छ। मलाई झन् होइन डक्टर जस्तो लाग्दैन लाग्दैन। अब के डक्टर भन्दा के जति बेला पनि 24 घन्टा पढेर बस्नु, पढ्ने बेला पढिसकेँ मैले। अब मेरो पनि त लाइफ छ, मलाई पनि सर्टेन कुराहरू गर्न घुम्न मन लाग्ला, यताउति के गर्न मन लाग्ला, आफ्नो लाइफ हुन्छ नि त, पर्सनल लाइफ। त्यो कुरालाई पनि ल्याएको छ, यस्तो भनेको छ, उस्तो भनेको छ, जस्ट because मैले एक्सप्लेन गर्दिनँ म त जहिले पनि मै गलत होइन, त्यो कुरा है।
Leave it.
उसँग त मलाई खासै केही छँदै छैन, I don't really mind. त्यस्तो मुलाहरूसँग म कतिजनासँग लड्छु लड्छु, ठुलो कुरा होइन। मलाई प्याच बुझ्यो भने म सहन सक्दिनँ, मेरो पोइन्ट त्यही हो क्या। त्यसले जुन झगडा कुरा म बाहिर भेटिदिन्छु त्यस्तो बच्चा बुच्चीहरूलाई जमाना दिएको, त्यसले जुन धान्यो म मान्छे कुट्छु ब्राउनलाई दुई पन्च हानेर। 9-10मा हामी पनि खुकुरी हानान गर्दै हिँडेको इन्द्र जात्रामा
गफ लाग्यो त्यसले कहाँ कुर्छ, मेरो
त्यसले कुटे
बच्चा बुच्चीहरू।
पछि
खाए क्या
अहिले प्रोफेसनली डक्टर भएको म, पहिला कति बदमास थिएँ, पहिलाको साथीहरूलाई भेट्दाखेरि कुनै दिन थाहा हुन्छ, त्यति बेला बदमास गर्ने मान्छे बिर्दैन, स्ट्रेट हेरेर मान्छे बिर्दै हिँडेको पहिला 9-10मा, किनकि म त टिनेजर थिएँ नि त, 9-10मा म पनि त बदमास थिएँ नि त। अहिले आएर मेच्योरिटी लेभल बढ्यो, अहिले आएर हेर्छु म झगडा पर्दा नि म ब्यालेन्स गर्न खोज्छु नि जहिले पनि होइन, जति 10 झगडा हुँदैन म नछोडिदिनु नछोडिदियो भन्ने हुन्छ, मेरो फर्स्ट पनि त्यही हुन्छ क्या। पहिला यहाँ त्यहाँ निन्ति निन्ति चिच्याएर गरेर हुन्छ पागल जस्तो, सानो सानो बुक बोलेर मात्रै हुँदैन क्या, शब्दको मिनिङ हुनु पऱ्यो, दिमागमा केही हुनु पऱ्यो, दिमागमा गोबर भइरहेछ, काठमाडौँको धुलो मात्रै भरेको छ, अन्त कहाँ बोलीमा नि हुनु पऱ्यो नि केही। त्यो बच्चा बुच्चीहरू ठिक छ ठिक छ, काम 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 काम। त्यो बच्चालाई चाहिँ सम्झ बाहिर गएर रुइरहेको होला, मलाई रुन्छ टिकटकमा रेड आइस फिल्टर हाल्दा रुइरहेको हुन्छ मलाई, यहाँ आएर जङ्गी बनाऊ त्यसलाई हान्न मिल्दैन थाहा छ, त्यही भएर हो नि। हाम्रो कोही केटा गर्छ झगडा परेको छैन, किन परेको छैन? एग्रिमेन्टले गर्दा होइन, त पर्दैन थियो, तिम्रो अघि हाना मजाले पर्दैन थियो, एग्रिमेन्टले गर्दा हो नि। मलाई एग्रिमेन्ट ठुलो गर्छ बाहिर आएर साला
ग्याङ्स्टर बने फेरि।
को म हो पहिलाको, म गुन्डै हो, त्यस्तो गुन्डावाला गुन्डा भनेन, I have people ठाउँमा छ मान्छेहरू,
चुप लाग्नु छुच्चो। Leave it.
मैले गायब गरेको कुरा जिस्काएँ होइन, साँच्चीको भने I have the power, म आफै पनि त्यस्तो छु, म राम्रोमा राम्रो छु, नराम्रो अति नराम्रो छु। I think नराम्रो पार्ट त हेरेको छ नि तिमीहरूले त्यो त्यस्तै कुराहरू।
ल भयो, त्यो कुरा छोड्दा अलिक
कुल कुल म कुल छु, त्यो पुचेलाई सम्झ अरू कुराहरू।
बच्चा
कस्तो छ मनदीपलाई के गर्दैछ?
छोडिदेऊ, अब साथी साथीमा भइहाल्छ यस्तो कुराहरू। सुत, अँ सुत, त्यो किचनमा पानी सानी खाइरहेको छ।
होइन चाहिँ आम चिल आम चिल ठिक छ, के छ
सुत्नु
सुत्नु सुत्नु, आऊ डक सोध्नु, सुत्नु सुत्नु,
ल ल ल, sorry for the drama guys. अब बेला बेला म नि कति छ भने एउटा टाइममा रिस उठ्छ क्या।
बेला बेला।
ल ल ल ल सुत्नु बसेर।
सधैँभरि एउटै हुँदैन नि त मान्छेको दिमाग।
ठिक छ, ओके
फर्स्ट कुरा सबजना हम्बल हुनुपर्छ होइन, टेबल टर्न हुनु त्यो हुन्छ होइन, एक दिन न एक दिन होइन।
च्याप्लेट ल ठिक छ ठिक छ, जाउ त के छ आम कुल।
पहिला रुसीको सुत्दा यता हो।
अलिक उता।
हाम्रो पनि।